Ladies and gentlemen, we have Mr. Sandeep Chhetri.
So hi everyone. This is me, Sandeep Chhetri. So this is my name. You know what? मेरो फोटो आयो? ए अहिले पनि विजय दाई उभिरहेको कि जस्तो लागिरहेको थियो। So I was given instruction that I should tell my story so that you girls could be motivated, or a few of you. I don't know whether you get motivated or not, but I have something interesting to tell about. जिन्दगीमा दुईटा दिन एकदम महत्त्वपूर्ण हुन्छ। एउटा आफू जन्मेको दिन, अर्को आफू किन जन्मेको भनेर थाहा पाएको दिन। You know, I was born like a normal child. My dad is pathologist. My mom is a housemaker. I don't call her a housewife because she made our home, so she's a housemaker. And I was born as a normal kid, very normal kid. तर जन्मिँदै गएर हुर्किने क्रममा मैले आफैले आफैसँग गरेको एउटा वार्तालाप हो कि मेरो जन्मको खबर सायद मानिसहरूले थाहा पाएनन् होला, तर मेरो मृत्युको खबर सबैले थाहा पाउँछन् भन्ने मेरो प्रण थियो। एकमात्र उद्देश्य नेपालको झन्डा उडेर मर्न पाऊँ, बस त्यति मात्र। अरू ठुलो इच्छा केही पनि छैन मेरो। Yeah. You know what? 2060 मङ्सिर 19 गतेको दिन म काठमाडौँ आएको। 2060 साल मङ्सिर 19 गतेको दिन एक सुटकेस लुगा, एक सुटकेस कपडा, एक सुटकेस लुगा, एक सुटकेस किताब, 16,000 रुपियाँ र 16 करोड बराबरको सपना बोकेर यो काठमाडौँमा आएको म। त्यहाँ आउँदाखेरि मसँग मेरो नाम मात्र थियो, सिर्फ नाम। आज काम गरेँ, त्यो नाम पहिचानमा परिणत भयो। Your name is not your identification, my friend, until and unless you don't work. तपाईँको पहिचान तपाईँको काम हो। रवि ओड को the singer, who is he? Is a like management के अरे hospitality businessman, is doing fantastic. You know what? When I came here, एउटा दम्ब थियो मलाई, because I was not that popular back home. मेरो घर वीरगञ्ज छ, यहाँ वडा नम्बर 2 को केटा हो म। श्री त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालयमा पढेको केटा हो म। मेरो स्कुलको नाम कसैले एकपटक भनिदिन्छ त्यसलाई विशेष पुरस्कार दिन्छु। श्री त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय मेरो स्कुलको नाम हो। या सिरियसली, जुद्ध शमशेरले स्थापना गरेको। त्यसपछि my dad was the former student of that school as well. So when I came here, एउटा दम्ब थियो, किनभने I was very familiar back home. Bachelor पढेको केटा, बडा पपुलर त होइन, फ्यामिलियर चाहिँ थिएँ स्कुलमा। मतलब म चाहिँ हाइलाइटेड केटा हो, सिरियसली गजबको केटा हो म। Yeah, very popular man. अनि छट्ट लाएर थानकोटको उकालो उक्लिँदै उक्लिँदै गाडी डाँ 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 गर्दै आयो। मलाई सपना चाहिँ के थियो भने कान्तिपुर एफएममा गएर बोल्छु, किन भन्दाखेरि म वीरगञ्ज एफएममा स्थापना हुने बित्तिकै I was selected as an RJ. So I was supposed to speak there because I need to like pursue my further study, so I came here. And then मलाई के लागेको थियो भने भाइ त च्याम्पियन केटा होस्, खतरनाक केटा होस्, त जति खतरनाक केटालाई त काठमाडौँले रातो कार्पेट ओछ्याएर स्वागत गरिरहेको हुन्छ, कन्फिडेन्स हेर केटाको। यस्तो लागिरहेको थियो कि I have like given a red carpet, so I'll go perform. I'm an RJ, नमस्कार, कान्तिपुर एफएम 96.1 सुन्दै हुनुहुन्छ टाइपको। त्यसपछि म कान्तिपुर एफएममा बोल्न जान्छु भनेर गएँ।
Prabhat Rimal was the second person, like first person at the time. म सेकेन्ड राउन्डमा चाहिँ प्रभात दाईसँग भेट भएको थियो। प्रभात दाई भइदिए भए I would have repeated it for the so many time. त्यसपछि गोपाल झा भन्ने चाहिँ एकजना स्टेसन म्यानेजर हुनुहुन्थ्यो। अनि मेरो चाहिँ मैले सिभी सबै दिएँ। त्यसपछि ठिक छ, ओके, हामी भ्याकेन्सी एनाउन्समेन्ट गरौँला भनेर भन्यो। अनि म पुतली सडकमा, शङ्करदेवमा पढ्थेँ, पुतली सडकमा बसिरहेको थिएँ। One of my friend came. जीवनमा जहिले पनि एउटा कुरा याद राख्नुहोस् कि साथी नबनाउनुहोस्, बनाइसकेपछि बडो राम्रो बनाउनुहोस्। मेरो साथीहरू नै हो। मेरो साथीले घचघचाइरहन्थ्यो मलाई, बोल न बोल, रेडियोमा बोल भनेर। अनि मेरो साथी आएर भन्यो, ओए कान्तिपुरमा भ्याकेन्सी निक्लेछ, तेरै लागि हो भनेर। केटाहरूको म हिरो फेरि होइन, मेरै लागि हो भनेर म टक टक गएको त 2200 जना मान्छे पहिल्यै लाम लागेर बसिरहेको रहेछ नि। त्यसपछि सन्दीप छेत्री तेरो औकात हेर भनेर मेरो आत्माले मलाई भन्यो। So amongst those 2200 people, I was selected amongst 20. Shut up, don't get excited. Don't get excited. Amongst those 20, only 4 people would be selected. And obviously, I was rejected. But I depressed by him. छन से टूटे कोई सपना, मन सुना सुना लगे मन। शाहरुख खानले पछि गएको हो, त्यो फिलिङ मलाई पहिल्यै आइसकेको थियो। I was depressed, man. I had one card phone, swipe it up and gave it a call to my mom. त्यो बेलामा कार्ड फोन हुन्थ्यो, ठ्याक्क राखेपछि फोन गर्न मिल्ने। And I was so depressed and I gave a call to my mom and हेर न म त यार रिजेक्ट भएँ, किनभने त्यो प्रोसेस एकदम लामो थियो। I had to wait almost 1.5 month. And then my mom says, मेरो मनको चित्त बुझाउनको निमित्त कि त्योभन्दा राम्रो ठाउँमा काम गर्छ बेटा, छोडिदे। मैले भने यार कान्तिपुरभन्दा राम्रो ठाउँ कुन हुन्छ? बिचरा मेरो आमा भावनामा बगिरहेको थिइन्। Seriously, she was emotional. छोराको अगाडि केही पनि देखेन होला। अनि ओके भने म निस्केँ। But I never give up. I went to Kantipur FM and said, asked them why I was rejected. मलाई रिजेक्सन चाहिँ किन गर्नुभयो? I was only the guy who went back and asked them that why I was rejected. Will you please explain why? Because यही फिल्ड हो, म फेरि आउँछु लड्नलाई, तर तयार भएर त आउँ भाइ, के कमी कमजोरी छ थाहा पाऊँ। So I asked Gopal Jha and I promised him that I'll be speaking one day in radio. त्यसपछि रेडियो सिटी एफएम भन्नेले भ्याकेन्सी निकाल्यो, त्यो मलाई थाहा पनि थिएन। रेडियो सिटी एफएम भन्ने मैले सुनेको थिइनँ। मेरो साथी आयो फेरि, ए भ्याकेन्सी, चुप भ्याकेन्सी। When there a girl came to return the form, seriously, एउटा फर्म लिएर आएको रहेछ, उसले फिर्ता गर्न आएर मैले भने मेरो भाग्यले काम गरिरहेको छैन भाइ, यसको फर्म लिलिन्छु। यहीँ गएर फर्म भरेँ। 200 जना थिए, सेलेक्सन भयो। And my mom's birthday was at that point of time. त्यही दिन थियो मेरो आमाको जन्मदिन, and I was selected as a RJ for Radio City FM 98.8. And now again I gave a call to my mom and said like, तिमीलाई मैले बर्थडे गिफ्ट दिन लागेको छु भने, what भने I become a RJ होइन। अनि मेरो आमाले मलाई भनेको थियो क्या, लाइक you know त्योभन्दा राम्रो ठाउँमा काम गर्लास् भने। Radio City was not a राम्रो ठाउँ than the Kantipur FM, but when I started working, म पछि गएर BBC world service ट्रस्टमा काम गर्न थालेँ, and which was seriously more beautiful than Kantipur FM. मैले मेरो स्टोरी सुनाइराख्दाखेरि केही मैले आफ्नो कथा मात्र सुनाइरहेको छैन कि त्योसँग रिलेटेड केही चिजहरू छन् जुन म तपाईँलाई भन्न चाहन्छु। जिन्दगीको सबैभन्दा ठुलो मित्र भनेको तपाईँ आफू हो। You are the best friend of yours. कुरो बुझ्नु भएन? जिन्दगीको, जीवनको त्यसको सबैभन्दा, संसारमा सबैभन्दा माया मान्छेले आफूलाई गर्छ। यदि गर्दिनँ भन्छ भने त्यसले झुट बोलिरहेछ। ग्रुप फोटो खिचेको बेलामा हेर्नुहोस्, सबैभन्दा पहिला मान्छेले त्यो ग्रुपमा आफूलाई खोज्छ पहिला, म कहाँ छु भनेर, त्यसपछि अरूलाई हेर्छ, साला तँ यहाँ छस् भनेर।
So you are your favorite and I am my favorite. यो संसारमा यदि कसैलाई कोही मनपर्छ भने मलाई म मनपर्छ, म भित्रको म मनपर्छ। त्यही भएर मेरो घरमा एउटा ऐना राखेको छु मैले। कहिलेकाहीँ त्यो ऐना अगाडि उभिएर हेर्छु, म आफूलाई कस्तो नराम्रो लाग्छ। अनि मेरो आत्माले भन्छ, त नराम्रो देखिएछस् आज। यो नराम्रोपन, यो नराम्रो अनुहार, यो नराम्रो आवरणलाई लुकाउनु भए पनि तैँले राम्रो काम गर्नुपर्छ। त्यही भएर म राम्रो काम गर्छु। अनि कहिलेकाहीँ त्यही ऐनामा म बडा राम्रो देखिन्छु, बडा राम्रो देखिन्छु। अनि भन्छ, त यति राम्रो देखेको छस्, यति राम्रो मान्छेले नराम्रो काम कसरी गर्न सक्छ? त्यही भएर म फेरि राम्रो काम गर्छु। संसारमा सबैभन्दा प्रिय पात्र तपाईँ आफ्नो। म काठमाडौँमा स्ट्रगल गरिरहेको बेलामा नेपाल यातायात चढ्थेँ के। तपाईँहरू त प्लेन चढ्न आइरहनु भएको छ, साला स्ट्रगल पनि एउटा क्लासको के हुन्छ नि। मेरो हेर, म बसमा पैदल हिँड्नको लागि स्ट्रगल गरेको थिएँ, केटीहरूको स्ट्रगलै प्लेन चढ्न छ। म सुरुवातै प्लेनबाट गर्छु। नेपाल यातायातमा हिँड्यो, मलाई मेरो जुत्ता एकदम सफा चाहिने जहिले पनि। नेपाल यातायातमा हिँड्यो, त्यो जुत्ता किल्चिदिएर यस्तो रिस उठाउँथेँ मलाई, साला तेरो म त जुत्ता किल्चिनेको मुख किल्चिदिन मन लाग्थ्यो मलाई। तर मैले भने यो त समाधान भएन भाइ। बजारमा जुत्ता किल्चिने हजार हुन्छन्, सुन्नुहोस् है, बजारमा जुत्ता किल्चिने हजार हुन्छन्। त्यही बेलामा मैले नेपाल यातायातसँग कुरा गरेको थिएँ, सुन बस, सुन मेरो कुरा, त बस अलि राम्रोसँग सुन, बाटो यही हुन्छ, त पनि त्यही हुन्छस्, तर मेरो जुत्ता किल्चिने यी हुँदैनन्, आफ्नै गाडी चढ्छु। गाडी चढ्नु आफैमा ठुलो कुरो होइन, तर त्यो दृढ सङ्कल्पताका साथ चढ्नु बडा राम्रो कुरा हो। It is nothing wrong to be materialistic in this world. It is nothing wrong. मान्छेले भन्छ नि, जिन्दगीमा जे गर रुने हो, दुःख छ। ए बाबा, दुःखै छ त म साइकलमा बसेर किन दुःख मनाऊ, म मर्सिडिज बेन्जमा बसेर दुःख मनाउँछु। I would rather to be in a Mercedes Benz and cry rather than crying on a bicycle, right? So it's nothing wrong to be rich. It's nothing wrong to be famous. It's nothing wrong to be in this materialistic world. तपाईँ आफ्नो जीवनलाई खुसहाल बनाउनको निमित्त जे जति आर्जन गर्नुपर्छ त्यो जति त्यति आर्जन गर्नु, त्यसमा कुनै खराबी चिज छैन यार। राम्रो गाडी चढ्नुहोस्, आफ्नो प्यारेन्ट्सलाई राम्रो घरमा राख्नुहोस्, बालबच्चालाई राम्रो स्कुलमा पढाउनुहोस्, महँगो लुगा लगाउनुहोस्, नथिङ रङ। ऐमा यसको देखो। सो बट सेइङ that, अघि विजय दाइले भन्नुभयो कि it's all about confidence and all. So त्यो भिडियो खिच्नु चाहिँ बन्द गर। मलाई पर्सनली भेट्यो भने म सबै कुरा पर्सनली भनिदिन्छु, तर भिडियो खिचेर हेर्ने मान्छे मलाई कस्तो लाग्छ भने पढ्ने यहाँ जहाँ चाहिँ आफ्नो घरमा गरिदिएर हुन्छ। I'll tell you one thing है, जस्तो कन्फिडेन्ट हो है, ओए कन्फिडेन्ट हो, ओए कन्फिडेन्ट हो, कन्फिडेन्ट कन्फिडेन्ट हो, कन्फिडेन्ट हो भन्छ कि सबैले, तर कन्फिडेन्ट कसरी हुने कसैले भनिदिँदैन यार। अन्त चक्की पाउँछ बजारमा, यार त्यो कन्फिडेन्टको चक्की, कन्फिडेन्ट सिरप पनि पाउँदैन, खाएको आ कन्फिडेन्ट हुँदैन। मेरो एउटा साथी थियो किसन मण्डल भन्ने, ऊ एकाउन्टको जाँच थियो ब्याचलरको बेलामा, and I was just entering into my class and he came out, रहेछ, पुरा रक्सी खाएर आएको रहेछ, वास्त गर्न वास्ताले रक्सी खाएर आएको, यति खाइसकेपछि जस्तो क्वेसन आयो भने डर लाग्दैन भन्थ्यो। So I'm not trying to advocate alcohol to be a confident, nothing like that, seriously not, right? So how you become a confident? त्यो चाहिँ कसैले भन्दैन। I'll tell you one thing, when you were in a school, जुत्ता सफा छ, ड्रेस आइरन भएको छ, असाइनमेन्ट सबै गरेको छ होइन, आमाले मनपर्ने टिफिन राखिदिएको छ भने त्यो जुत्ता देखाउनु भए पनि स्कुल जाउँ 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 लाग्छ नि होइन, राइट राइट राइट। क्लासमा आउने क्वेसन सोधेको छ भने सरले यो गाउँको ठिट्टोमा टाइपको, मलाई सोध्न भाइ, मलाई सोध यार, आज मलाई सोध सोध मलाई, right? It happens with everyone, everyone, with me, you, everyone. जुत्ता पनि पुरानो छ, लुगा कचाकचुक परेको छ, होमवर्क पनि गरेको छैन, टिफिन पनि आमाले केही पनि हालिदिएको छैन भनेपछि मेरो साथी प्याज च्यापेर सुत्थ्यो ज्वरो आउँछ भनेर, स्कुल नजाउँ नजाउँ लाग्ने क्या। क्लासमा नआउने क्वेसन सोध्यो भने फेरि यसो टाउको लुकायो भने त्यो कछुवाले टाउको लुकायो जस्तो क्या, अनि सोध्छ क्या अहिले आज मलाई बितायो है बितायो, आज मतिरै हेर्दैछ त, घडी हेऱ्यो के 5 मिनट पनि 5 घन्टा जस्तो लागिरहेको हुन्छ। त्यही बेला फ्याट्ट सोध्छ, फेरि आउने बेलामा सोध्दैन, फ्याट्टै त्यही बेलामा सोध्छ। अनि जुरुक्क बाबा बाबा। See, similar school, you're very confident to go. Similar school, you're not confident to go. Similar classroom, you're very confident to answer. In similar classroom, you're not confident to answer. You know why? Where does that confidence come from? It comes from preparation, guys. So if you are prepared, तपाईँ तयार हुनुहुन्छ नि, कन्फिडेन्ट. प्लेनमा बस्नु भएको छ, you know everything about that damn plane, that machine. You know everything about that. You know all the technicalities. जिन्दगीमा डर भनेको अज्ञानताले आउने चिज हो, यो कुरा मानेर राख्नुहोस्। यदि तपाईँ अज्ञान हुनुहुन्छ भने डर लाग्छ, तर डर जरुरी छ। फेरि डर भनेको तरकारीमा हालेको नुन जस्तो हो, ठिक्क हाल्यो भने स्वाद दिन्छ, बढी हाल्यो भने चर्को हुन्छ, कम हाल्यो भने खल्लो हुन्छ। तर ठिक्क मात्राको डरले तपाईँलाई कन्सियस बनाइरहन्छ। You'll be aware of it, whether I am correct or not भन्ने चिज आफैले आफूलाई सोध्नुपर्ने हो। It's necessary. If you are damn sure about the machine you'll be working on, तपाईँलाई केही गाह्रो हुँदैन। एकचोटि it happens with me, I was like traveling from Kathmandu to Pokhara probably. It was a smaller plane and I was on my plane. All of the sudden like plane started bumping up because of weather and all. Turbulence, oh sorry ma'am, turbulence. Because of that turbulence, plane started doing and I could see the air hostess turning red and blue. केटी पुरा रातोबाट निलो भइसकेको थिए। And I asked her, like, what happened? And she said, oh. She was afraid because she didn't know anything about that plane, right? She was not completely aware of that thing. So if you want to be confident in your life, just be prepared, right? Know about the things, whatever you want to do. That's it, that's it. And you know what? म जाँदा जाँदा एक दुईवटा कुरा भनिदिन्छु, right? Because I want to conclude it. As you know that I'm very busy. जिन्दगीमा हामी सपना देख्न डराउँछौँ, एकदमै डराउँछौँ। किन भन्दाखेरि जिन्दगीमा हामीलाई सपना देख्न हुँदैन, सक्दैनस्, तैँले गर्न हुँदैन, तैँले मिलाउँदैनस् भनेर हामीलाई बच्चैदेखि स्कुलिङ गरे। एउटा बाउले छोरालाई लगिरहेको अरे, ल नेपालीहरूको बच्चा त्यस्तै त हो नि, बुवा यो चक्लेट खाने भनेछ, यहाँ ठुलो चक्लेट छानिदिएर क्या, बाउले प्याङ हानेर तेरो बाउले त खाएको छैन, यस्तो खानुपर्छ, ल ओरेन्ज बल खा भनेर दिएछ। You know what, it happens with us, like if you started, हामीलाई एकदमै चिजहरू त्यो सिकाउँछ that you can't do that, how can you be here, you air hostess, look at yourself, how can you be air hostess? म यसलाई 7 दिनमा पागल बनाइदिन सक्छु। Yeah, because you get affected, man. You get affected. म कुनै अब त्यो टुनामुना लगाउने मान्छे त होइन, तर 7 दिनमा कोही मान्छे सिकिस्त बिरामी पार्न सकिन्छ। किन भन्दाखेरि we get so affected by that negativity क्या। आमा के भएको तँलाई, हिजोभन्दा त अर्कै देखाएको छस् नि, ए हो र, हो र भनेपछि फसिसक्यो त्यो, त त गलिस् नि त, ए हो र होइन होला, ए पहिला जस्तो छैनस् त, भोलिपल्ट फेरि आएर भन्ने, ल हिजोभन्दा खत्तम, 7 दिनपछि आफै बिरामी हुन्छ त्यो। मलाई के भयो, मलाई के भयो, के भयो, के भयो भन्दा भन्दा के के भइसक्छ, because you get affected. हामी त्यही चिजको शिकार भएको मान्छेहरू हो। छपकाइ वडा नम्बर 2 को केटा हो म, होइन? म वेल ब्रटअप किड हो क्या। मेरो बाबुआमाले मलाई राम्रोसँग हुर्काए, तर मेरो समाज कस्तो थियो भने त्यो समाजबाट बाहिर निस्केर नेपालको कलाकारिता क्षेत्रमा यत्रो काम गर्ला भनेर कसैले पत्याएको थिएन। म रेडियो सिटीमा काम गर्थेँ बे, काम गर्थेँ रेडियो सिटी एफएममा। अनि मलाई सोध्थ्यो तपाईँ के गर्नुहुन्छ? मैले भने आरजे हो। आरजे सारजे छोड्नु, काम चाहिँ के गर्नुहुन्छ? यार त्यो ह्युमिलेसनको ठुलो भोगी हो म। किन भन्दाखेरि it's all about you have injected your, not only your thought. Thank you, sir. बाटो अगुवा नै कुनै के भनेर हुन्छ नि, त्यस्तो नहुनुहोस्। Because you have been injected through the thought. हामी पर्सेप्सन ड्रिभन मार्केटमा छौँ क्या। हाम्रो आफ्नो सोच छैन। हाम्रो आफ्नो सोचलाई हामी बढी प्रायोरिटी नै दिँदैनौँ, हामी अर्काको सोचलाई बढी प्रायोरिटी दिन्छौँ। त्यसले के भन्दैछ, त्यसले के गर्दैछ, त्यसले के भन्छ, दुनियाँ में सबसे बडा रोग क्या कहेंगे लोग भन्थ्यो क्या, साँच्ची हो। So now I'll give you one biggest formula in your life, how to be successful, how to be this. सबैभन्दा पहिला आफ्नो क्वालिटीलाई एकदम स्ट्रङ पार्नुहोस्। जे जे सिक्नुपर्ने चिज हो, पूर्वाधारहरू, त्यो सिक्नुहोस्। किन भन्दाखेरि यो समाज छ, यो तातो पानी जस्तो हो, यो उम्लेको पानी हो। त्यो उम्लेको पानीमा आलु राख्यो भने गल्छ, अन्डा राख्यो भने कडा हुन्छ। सो it is not त्यो तातो पानी जसले तपाईँलाई गलाउने हो, त पगाल्ने होइन। It's strength within you. हामी अन्डा हुने हो, आलु होइन। जति तातो पानी हुन्छ त्यति कडा भएर निस्किने हो। एउटा कुरा पछि बजा त, घर गएर बजाए पनि हुन्छ। केटीले पुरा तारी लेटेस्ट स्टाइलमा बजाएर हो कि। अनि अर्को कुरा, हाम्रो जिन्दगीमा हामी यति बोझ लिएर बाँच्छौँ कि भनेर साध्य छैन, एकदम धेरै बोझ। Person who travel higher never travel, always travel lighter भन्छ क्या। मान्छे जो माथि चढ्छ त्यो एकदम हलुको भएर चढ्छ, बुझ्नुभयो? एकदम हलुको भएर। रकेटलाई आकाशमा गएको हेर्नु भएको छ तपाईँहरूले? रकेट आकाशमा जाने बेलामा आफ्नो प्रत्येक हिस्सा फ्याँक्दै जान्छ। एउटा चोइटा फ्याँक्छ, अलि हलुको हुन्छ, फेरि अर्को चोइटा फ्याँक्छ, अलि हलुको हुन्छ, फेरि अर्को चोइटा फ्याँक्छ, अनि त्यो अर्बिटमा गएर बस्छ। त्यो आफै गरुङ्गो भइदिएको भए उड्न सक्थेन होला। प्लेनमा पनि त्यस्तै हुन्छ। You given a strict instruction about the weight. किन भन्दाखेरि यो वेटभन्दा बढी उडाउन मिल्दैन, किन प्लेनले पनि तान्न सक्दैन। जीवनको इन्जिनले पनि त्यो बोझ बोकेर राख्यो भने तपाईँ कहिल्यै सक्सेसफुल हुँदैन। अब बोझ कस्तो कि त्यसले मलाई यस्तो भनिदियो, त्यसले मलाई त्यस्तो भन्यो, आहा त्यसले किन त्यस्तो भनेको, म त सक्दिनँ अरे त, मसँग त हुँदैन अरे त। यो सब बोझ हो। यो सबै चिजलाई एउटा शब्द छ, नजरअन्दाज गर्न सिक्नुहोस्। सिम्पल। संसारमा जति पनि तपाईँका छेउका मान्छेहरू, म जहिले पनि गरिबको सङ्गत गर्छु, दरिद्रको गर्दिनँ। There is so difference between गरिब एन्ड दरिद्र। गरिब कुनै दिन धनी हुन्छ, तर दरिद्र जतिकै धनी भए पनि दरिद्रै भइरहन्छ। त्यसलाई 1 करोड रुपियाँ दियो भने पनि भन्छ 1 करोड रुपियाँ यत्रो पैसा लिएर कसरी जाउँ, 200 रुपियाँ ट्याक्सी भाडा दिएन भन्छ। So I never go for that दरिद्र। सो तपाईँहरू पनि आफ्नो जीवनको बोझहरू हलुको पार्नुहोस्, जीवनको बोझहरू हलुको पार्नुहोस्। I'll tell you final one story, my friend. See, एउटा गाउँ थियो, सकाइदिएँ मैले। एउटा गाउँ थियो, सकाएपछि तिमीहरूलाई पनि आनन्द लाग्छ, झ्यास भनेर होइन।
एउटा गाउँ थियो, गाउँमा एउटा बलुनवाला थियो। बलुनवालाले बलुन बेचिरहेको थियो, चुई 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 लगाएर। जब जब बलुन बिक्री कम हुन्थ्यो, उसले आकाशमा बलुन छोड्थ्यो। त्यो रङ्गी बिरङ्गी बलुन देखिसकेपछि बच्चाहरू आउँथे, आइसकेपछि त्यो बलुन किन्थ्यो। अनि सबै आकाशमा बलुन देखिसकेपछि एउटा बच्चा आयो, बच्चा आएर उस त्यो बलुनवालालाई सोध्यो, "Does this red balloon flies?" "Yes." "Does this yellow balloon flies?" "Yes." "Does this blue balloon flies?" "Yes." "Even this black balloon flies?" "Yes." "How? How?" Balloon भन्यो, "It is not the color of balloon which makes balloon fly. It is air inside the balloon which makes balloon fly." हामीलाई जात भात रङ्ग भेद गाउँ टोल यो सबै चिज रङ्ग लगाइदिएको छ। त यो रङ्गको मान्छे, यो जातको मान्छे, यो भातको मान्छे, यो ठाउँको मान्छे, यो घरको मान्छे, यो स्कुलमा पढेको मान्छे, no. Regardless of that, if you have that inner inherent quality, if you build yourself so strong, nothing can stop you, my friend. So यो सबै चिजभन्दा इम्पोर्टेन्ट तपाईँ भित्रको तपाईँ हो। यदि तपाईँ भित्रको तपाईँ बलियो छ, सक्षम छ भने तपाईँलाई कसैले पनि हराउन सक्दैन। जिन्दगीमा युद्ध यदि आफ्नो मान्छेहरूसँग छ भने हारिदिनुहोस्, तर आफूसँग हो भने त्यो युद्ध जित्नै पर्छ। So that was all from my side. Thank you very much.